Hello and welcome to another video. Shivam सिमेन्टको chart हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 1540 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा एउटा राम्रो खालको चाहिँ सार्प खालको डाउनफल आयो र यो डाउन आउँदाखेरि चाहिँ एबिसी गरेर डाउन आएको छ र यसले आफ्नो जुन बटम हुन्छ त्यो चाहिँ लगभग 315 को लेभलतिर लगायो। यो लेभलमा यसले बटम लगाएपछि पनि यो चाहिँ यसरी इम्पल्सिभली चाहिँ बढेको छैन। यो लेभलबाट चाहिँ यो first, second, third, fourth, fifth गरेर यसरी इम्पल्सिभली बढ्नु पर्थ्यो, तर अहिले पनि यो यसरी करेक्टिभ वेमा यहाँ मुभ भइरहेको छ। अब यसलाई हामीले बुलिस सिनेरियोमा राखेर हेर्ने हो भने यसलाई चाहिँ हामीले एउटा लिडिङ डायगोनलको सिनेरियोमा मात्र राख्न सक्छौँ, अरू सिनेरियोमा चाहिँ यो फिट हुँदैन। यो लेभलमा यसले बटम लगाएपछि यो फर्स्ट वेभको लागि गयो, त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ गरेर अब चाहिँ यो यसरी स्मलर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ। र लिडिङ डायगोनलमा चाहिँ कुनै बेला ओभरअल स्ट्रक्चर 5 3 5 3 5 को स्ट्रक्चरमा मुभ हुन्छ भने कुनै बेला चाहिँ ओभरअल स्ट्रक्चर नै पुरै थ्री वेभको स्ट्रक्चरमा मात्र मुभ हुने गर्छ। र यहाँ हामीले देख्न सक्छौँ यहाँ सेकेन्ड वेभ कम्प्लिट भएपछि थर्ड वेभ जाँदाखेरि पनि यो एबिसी गरेर थ्री वेभमा मात्र मुभ भएको छ। फर्स्ट वेभ र फोर्थ वेभमा पनि यहाँ ओभरल्याप चाहिँ हामीले देख्न सक्छौँ। र यदि तपाईँहरू सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने यो एउटा स्मलर डिग्रीको फिफ्थ वेभको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको लगभग 840 को लेभल छ। यो वाला लेभलमा चाहिँ यसको एउटा ट्रेन्ड लाइन पनि पर्छ। यो लेभलमा चाहिँ यसले रेजिस्टेन्स लिन सक्छ र यो लेभलबाट चाहिँ केही यसमा डाउनफल आउन सक्छ। र यो ओभरअल फाइभ वेभको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको मुभ हुन्छ र त्यसपछि चाहिँ यो लेभलबाट चाहिँ एउटा सेकेन्ड वेभको चाहिँ डाउनफल आउन सक्छ। र यदि आउने दिनमा यसले 840 को लेभलबाट करेक्सन दिएर त्यसपछि यो माथिल्लै लेभललाई होल्ड गर्यो भने मात्र यसलाई चाहिँ हामीले एउटा राम्रो खालको चाहिँ वान टूको सेटअप चाहिँ मान्न सक्छौँ। एउटा राम्रो खालको वान टूको सेटअप होल्ड भएपछि मात्र हायर डिग्रीको थर्ड वेभको लागि जाने गर्छ। आउने दिनमा यसले यो 840 को लेभललाई हिट गरेर त्यसपछि फेरि एकदमै इम्पल्सिभली डाउन आएर यो माथिल्लो लेभलहरू होल्ड गरेन भने चाहिँ यो वाला जुन हाम्रो स्ट्रक्चर फर्म भइरहेको छ यो वाला स्ट्रक्चर चाहिँ फेल भयो भनेर हामीले मान्न सक्छौँ र यसलाई अरू नै कुनै बियरिस सिनेरियो अनुसार या हामीले अरू कुनै सिनेरियो अनुसार चाहिँ हेर्नुपर्छ। तर अहिलेको लागि हामीले हेर्ने हो भने प्राइमरी सिनेरियोमा चाहिँ अहिले यो हामीले एउटा लिडिङ डायगोनलको सिनेरियोमा राख्न सक्छौँ र सर्ट टर्मको लागि यसलाई 840 को लागि चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलबाट यसले कस्तो खालको रिजेक्सन दिन्छ र यहाँबाट कस्तो खालको मार्केटमा रियाक्सन आउँछ त्यो अनुसार हामीले फर्दर एक्सन लिन सक्छौँ। र अहिलेको लागि चाहिँ मैले प्राइमरी सिनेरियोमा यो वाला सिनेरियोलाई राखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।